र अहिले हामी चाहिँ यो भत्केपाटी बस पार्कमा आएको छौँ र बस चाहिँ यहाँसम्म लाग्छ र हाम्रो यहाँ माथि जाने बाटो छ। यहाँ हाम्रो जग्गा चाहिँ यहाँबाट 500 मिटर जति अगाडि गइसकेपछि जग्गा आउँछ है। यो कहाँनिर भन्दा हाम्रो बल्खु हुँदै आउनुपर्छ। बल्खुबाट किर्तिपुर, कलङ्कीबाट आउनुभए पनि हुन्छ, सानीबाट आउनुभयो भने हुन्छ। बल्खु हुँदै किर्तिपुर आएर भत्केपाटी आएपछि हाम्रो दुध पोखरी भन्ने ठाउँ छ। अनि दुध पोखरीको ठ्याक्कै माथिपट्टि यस्तो एपिएफ स्कुल भन्ने छ, स्कुलसँगै टाँसेको छ है यो जग्गा चाहिँ हाम्रो। हेर्नु, अब यस्तै भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। काठमाडौँको भ्यू चाहिँ यस्तो राम्रो देख्दैछ यहाँ। र हाम्रो बाघ भैरव मन्दिर चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ र जग्गा चाहिँ यहाँ अलिकति अगाडि मात्र छ है। हाम्रो बाघ भैरव मन्दिरबाट त्यस्तै 10 मिटर अगाडि रहेको छ। यो चाहिँ प्रति जग्गा होला है, यो सरकारी जग्गा। यहाँनिर ठुलो हाम्रो यो यहाँ एग्रिकल्चर हुँदै रहेछ हाम्रो यो बाहिरको मान्छेको। काठमाडौँको भ्यूहरू पनि एकदम राम्रो देखिँदैछ। र हाम्रो यो कहाँबाट आउने भन्दा चाहिँ हामी अहिले यो भत्केपाटीबाट आएको छौँ। भत्केपाटीबाट अलिकति माथि आइसकेपछि दुध पोखरी छ। दुध पोखरीभन्दा माथि एपिएफ स्कुल भन्ने छ। यो स्कुल चाहिँ हाम्रो यहीँनिर नजिक छ। अनि बाघ भैरव, पुरानो बाघ भैरव भनेको चाहिँ मन्दिर उ यहाँ छ है, यो पुरानो। अनि यहाँनिर छ हाम्रो पुरानो बाघ भैरव मन्दिर भने हाम्रो जग्गा चाहिँ यहाँ अहिले काम हुँदैछ होइन। पानी भनिसक्यो, पानी परेको हुनाले कामहरू चाहिँ रोकेको छ होइन। र अनि यहाँ हाम्रो ग्राभल गरेर तपाईँलाई पुरा बाटो बनाएर हाम्रो यहाँ जुन मैले अगाडि राखेको छु ट्रेस, त्यो ट्रेसमा हेर्न सक्नुहुनेछ। पछि गएर हुने त्यही हो। अहिले बर्खाको कारणले गर्दा चाहिँ यो कामहरू रोकिएको छ। तपाईँलाई हामीले फुल यो काम सिधाएर, सबै सिधाएर तपाईँलाई पास गरिदिने हो। अगाडि नै पास भए पनि हाम्रो काम चाहिँ पुरै हुनेछ है। अनि यहाँ चाहिँ हाम्रो 3 आना 4 आनाको प्लटहरू छ। अनि देख्न सक्नुहुनेछ यो जग्गा यो हो। अनि बाटो 16 फिटको बाटो रहेछ बनाएको, प्लटिङ गरिरहेछ। यो सबै समाएर बाटो सरर बनाएर होइन लास्टमा त्यसरी दिने हो है। अनि आनाको चाहिँ यहाँ हाम्रो 12.5 छ आनाको, 3 आनाको पिस, 4 आनाको पिस तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो उसमा, यो उसमा के भन्छ अरे ट्रेसमा हेर्न सक्नुहुनेछ। यस्तो छ है बाटो, बाटो त्यही भइहाल्यो। अनि यहाँबाट सर 2-3 पिस काटेर आउँछ होइन, जग्गा यही हो। अनि योभन्दा माथि पनि प्लटिङ भइरहेछ होइन। अनि त्यो प्लटिङले चाहिँ यहाँ वालसाल लाएर है, मजाले वाल लाएर बाटो निकालेर फेरि माथि प्लटिङ गर्दैछ, काम चाहिँ हुँदैछ। र हजुरहरूको पनि यस्तै घर जग्गाहरू बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामीले फ्रीमा हालिदिनेछौँ। अनि भ्याउनुहुन्न भने हामीलाई नम्बर दिनुभएर हामीलाई काम गराउनु भए पनि हुन्छ, जसले भ्याउनुहुन्न। र घर जग्गा किन्दाखेरि एकदम होसियार भएर लिनुहोला, किन भन्दाखेरि अस्ति हामीले एउटा जग्गा मिलाइदिँदाखेरि उहाँले चाहिँ राम्ररी प्रष्ट कुरा गर्नुभएको थिएन र लिने मान्छेले पनि राम्ररी प्रष्ट बुझ्नु भएन चाहिँ। फिल्डमा चाहिँ 8 फिटको बाटो थियो, तर नक्सामा 4 फिटको बाटो रहेछ। त्यो अब हामीले पनि बुझ्नु गएनौँ, उहाँले भनेको अनुसार हामीले काम गऱ्यौँ। लास्टमा चाहिँ नक्सामा 4 फिटको र फिल्डमा 8 फिटको बाटो रहेछ। त्यही भएर एकदम होसियार भएर लिनु होला है। घर जग्गा किन्दाखेरि एकदम बाटो चनाखो हुनुहोस्, किन भन्दा जिन्दगीभरको कमाइहाल्नु छ। अनि यो बाटोहरू यस्तो छैन 16 फिटको। अनि यो सबै प्रति जग्गा है उतापट्टि चाहिँ हाम्रो। भन्दै अब हामी अर्को भिडियोमा भेटौँ। हस्, नमस्ते, फेरि बाई बाई।